धरान आउनु बित्तिकै अब आफ्नै घर आए जस्तो फिल हुन्छ, किनकि धरान त अब मेरो लागि जहिले पनि विशेषै नै हो।
धरान आउनु त विशेष नै हो हैन।
धरान आउनु बित्तिकै अब आफ्नै घर आए जस्तो फिल हुन्छ, किनकि धरान त अब मेरो लागि जहिले पनि विशेषै नै हो। धेरै धेरै धन्यवाद। पहिलो कुरो धरानवासी र धरान यहाँबाट चाहिँ जति पनि हेरिराख्नु भएको छ सबैजनाहरूलाई एक चाहिँ नै मुष्टमा मैले नमस्कार भनेर सम्बोधन गरेर जति पनि हेरिराख्नु भएको छ उहाँहरूलाई, दर्शकहरूलाई, आदरणीय दर्शकहरूलाई। अब यो बेला चाहिँ बरबधु लिएर आएकोले गर्दाखेरि बरबधुको बारेमा म कुरा गर्न चाहन्छु। बरबधु मेरो धेरै पछाडि एउटा फुल इन्टरटेन गराउने एउटा प्याकेज, इन्टरटेनमेन्ट प्याकेज चलचित्र हामीले लिएर आएको छौँ र मलाई लाग्छ दर्शकहरूले एकदमै इन्जोय गर्नुहुन्छ। सुरुदेखि अन्त्यसम्म चाहिँ यसले चाहिँ नै दर्शकलाई खुसी बनाएर हलबाट निकाल्नेछ भन्ने कुरो मेरो टिम र मैले चाहिँ अपेक्षा गरेको छु। स्पेसल्ली हामी कलाकारहरू धेरै छौँ यसमा जोडिएको, तर पर्टिकुलर आज चाहिँ नै तिनजना मेरो अति नै मनपर्ने कलाकारहरू हुनुहुन्छ। त्यो बाहेक हाम्रो प्रोड्युसर जानका म्याम हामी सँगसँगै हुनुहुन्छ टिममा। आदरणीय किरण दाई, किरण दाईको लामो समय पश्चात यसमा एकदमै डिफ्रेन्ट क्यारेक्टरमा उत्रिनु भएको छ किरण केसी, जसले नेपाली दर्शकलाई आजसम्म करिब 4 दशकदेखि चाहिँ खुसी बनाइरहने मलाई लाग्छ एक मात्र कलाकार, कहिले पनि दुखी बनाउनु भएन उहाँले। र मलाई लाग्छ अहिलेसम्म किरण दाईको हेटर्स पनि छैन, कोही पनि छैन जस्तो मलाई लाग्छ। त्यो नै सबैभन्दा ठुलो उपलब्धि जस्तो लाग्छ। र यो सिनेमामा पनि एकदमै खुसी बनाएर चाहिँ दर्शकलाई हलबाट निकाल्ने एउटा कलाकार चाहिँ किरण दाई, आदरणीय दाई हुनुहुन्छ। दाईले अति नै राम्रो भूमिका निर्वाह गर्नुभएको छ र एउटा दाईको राम्रो चलचित्र आउँदैछ बरबधु। अब त्यो बाहेक चाहिँ नै विवेक कर्मचारीलाई म जहिले पनि एकदमै आदरणीय दर्शकहरूसँग चाहिँ मैले चाहिँ जहिले पनि आग्रह गर्ने, नयाँ कलाकार लिएको छु मैले, तपाईँहरूको सपोर्ट, माया, शुभेच्छा, आशीर्वाद चाहिन्छ पक्कै पनि। र मलाई लाग्छ एउटा नेपाली चलचित्रले चाहिँ एउटा राम्रो कलाकार जन्माएको छ, जुन कलाकारमा अनुशासन छ, जुन कलाकारमा मेहनत छ, जुन कलाकारमा हरेक कुराको स्किल्स छ। एउटा कलाकार बनिनका लागि धेरै कुराको स्किल्स चाहिन्छ र सजिलो छैन। नत्र भनेदेखिलाई म जहिले पनि विवेकलाई भन्छु, एकदमै भाग्यमानीले मात्रै चाहिँ नि कलाकार बन्ने मौका पाउँछ। तपाईँ काठमाडौँमा हामीले सर्वेक्षण गर्दाखेरि प्रत्येक दिन 450देखि 500 जना कलाकार बन्छु भनेर आउँछ। कलाकार भन्नाले माने चलचित्र क्षेत्रमा मात्रै होइन, कोही गायक बनाउन आउँछ, कोही गायिका, कोही सङ्गीतकार, कोही मोडल, कोही लोकदोहोरीको मोडल बनिन आउँछ, कोही आधुनिक गीतको, कोही हिरोनी, हिरो होइन आदि इत्यादि। ती सबैले मौका पाउँछ भन्ने होइन। त्यसमा चाहिँ एकदमै लक्की मान्छेहरू मात्रै चलचित्रमा समावेश गरिन्छ। त्यो मध्येको एउटा लक्की हो चाहिँ विवेक कर्मचारी। तपाईँहरूले पक्कै पनि मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु। आँचलको बारेमा त अब मैले कुरै नगरौँ। मेरो सबैभन्दा मनपर्ने कलाकार, जसलाई म माया पनि गर्छु, जसलाई म गाली पनि गर्छु, के अरे जोसँग म रिसाउँछु पनि, जोसँग म कराउँछु पनि, दङ्गाउँछु पनि, त्यो एउटा मानेमा कि जुन त्यो ट्यालेन्ट, त्यो खुबी र त्यो जुन एउटा फ्लेक्सिबिलिटी छ, सायद कमै कलाकारमा पाइन्छ। अब राम्रो हिरोइन भने पछाडि चाहिँ राम्री नै हुनुपर्छ भन्ने पनि छ एउटा मानेमा होइन। तर अहिलेको परिप्रेक्ष्यमा चाहिँ नि जो पनि कलाकार बनिन सक्छ, तर हिरोइन मेटेरियल भन्छ, कमर्सियल सिनेमाको हिरोइन मेटेरियल जसले साडी उडाउँदाखेरि पनि आँखालाई शीतलता प्रदान गर्छ र अभिनयको म एउटा चाहिँ नै जस्तो किसिमको पनि अभिनय गर्न सक्ने। अब अहिले त डिफ्रेन्ट डिफ्रेन्ट किसिमको सिनेमा आइरहेको छ। आँचलको, आँचल शर्मासँग हामी जोडिन पायौँ। मेरो चाहिँ पहिलो सहकार्य आँचलसँग यो सिनेमा। आजभन्दा हामी अगाडि म्युजिक भिडियोमा मात्रै जोडिएको थियो, तर अब यो सिनेमा पछि हामी लगातार चाहिँ नै सिनेमामा जोडिँदै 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 गएर भविष्यसम्म चाहिँ सिनेमा गर्न पाऊँ र राम्रो टिम बनाएको छ। अब अरू अरू धेरै कलाकारहरू हुनुहुन्छ, मैले सबैको अहिले व्याख्या गर्न सकिनँ, जति हुनुहुन्छ उहाँको व्याख्या गरेँ। चलचित्र राम्रो बनेको छ, तपाईँहरूको माया शुभेच्छा मैले पनि भने नेपाली दर्शकको चाहिँ जहिले पनि अघि पनि मैले भनेको थिएँ, प्लिज दिमागले सिनेमा नहेरिदिनु होला, मनबाट सिनेमा हेरिदिनुहोस्। राम्रो सिनेमा चाहिँ बनेको छ, राम्रो लाग्छ। जब हामी दिमागले सिनेमा हेर्न सुरु गर्छौँ, अब जस्तै ओस्कार सिनेमाहरू प्राय गरेर हामी एज अ डाइरेक्टर भएकोले दिमागले हेर्छौँ, यति धेरै माइनर मिस्टेक हुन्छ कि सानो सानो कुराहरू पनि कि जुन कुरा दर्शकहरूलाई थाहा हुँदैन। हलिउड मुभीमा पनि त्यस्तै, बलिउड मुभीका भिएफएक्सहरू अब बाहुबली जस्तो सिनेमाहरूको चाहिँ भिएफएक्सहरू बिग्रेको हामीले देखिन्छ, तर हाम्रो आँखाले देख्दैन कि हाम्रो त्यो दिमाग नै दृष्टिकोण नै बलिउड हलिउड भन्ने छ नि त। त्यो भएर हामीले त्यसको चाहिँ नि क्रिटिसाइज गर्न डराउँछौँ अथवा हामीमा चाहिँ नि त्यो मनबाटै चाहिँ नि अब यो ठुला फिल्म भन्ने छ। तर नेपाली फिल्महरू अहिलेका परिप्रेक्ष्यमा धेरै राम्रा सिनेमाहरू बनेका छन्। प्लिज माया गरिदिनु होला। म चाहिँ टिम क्याप्टन भएकोले गर्दा अलिकति लामो बोलेँ, माफ पाऊँ। मेरो कुरा त्यति नै हो। Thank you so much.
सर्वप्रथम त यहाँहरू सम्पूर्ण हामीलाई साथ, हामीलाई माया दिन आइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो तर्फबाट र मेरो टिमको तर्फबाट, बरन बधुको तर्फबाट। अनि आज चाहिँ म यहाँ आउनु, धरान आउनु त विशेष नै हो होइन, किनकि मलाई जहिले पनि फिल्म रिलिज भएपछि मात्र तपाईँहरू आउनुहुन्छ, हल भिजिटको लागि मात्र आउनुहुन्छ, प्रमोसन चाहिँ काठमाडौँतिर मात्र हुन्छ, यतातिर हुँदैन भन्नुहुन्छ होइन। र आज म बरन बधुको क्याप्टेन मिलन चाम्स सरलाई चाहिँ thank you भन्न चाहन्छु। उहाँले गर्दा म बिफोर रिलिजै तपाईँहरू सामु केही आफ्नो कुरा राख्न आउन पाएँ। सो thank you मिलन दा। अनि मिलन, आज अर्को स्पेसल कुरा चाहिँ के हो भने मिलन दाले कहिले मेरो अगाडि मेरो तारिफ गर्नुहुन्न, जहिले ठिकै छ, भइरहेछ, अँ हो भन्ने खालको कुराहरू जनाउनुहुन्छ। तर आज धरानमा एकदमै स्पेसल पनि भयो, सायद उहाँको मनपर्ने ठाउँ भएर पनि होला, अलिक खुलेरै प्रशंसा गर्नुभयो। Thank you मिलन दा, अलिक थपेरै पनि भनिदिनु भयो। So thank you so much. र अब हजुरहरूलाई अवगतै छ, हाम्रो फिल्म भदौ 14 आइसकेको छ। यहाँहरूको माया, यहाँहरूको साथ सधैँ चाहिँ योपालि पनि आवश्यक छ र योपालि अलिकति बढी आवश्यक छ, किनभने डेब्यू कला विवेक कर्माचार्यले डेब्यू गर्दै हुनुहुन्छ यो फिल्मबाट। सो उहाँको लागि, मेरो लागि र हाम्रो सम्पूर्ण बरन बधुको टिमको लागि चाहिँ तपाईँहरूको साथ सहयोग योपालि अझै धेरै आवश्यक भएको कारणले हामीहरू यहाँहरूलाई सबैलाई रिक्वेस्ट गर्दै हाम्रो फिल्मलाई सपोर्ट गरिदिनुहोस्, हामीलाई सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु।
हुन्छ हुन्छ, सरी।
अनि यहाँसम्म आइदिनु भयो हाम्रो कुरा सुनिदिनलाई, हाम्रो फिल्मको लागि धेरै धेरै धन्यवाद।